नेपाली कांग्रेसभित्र शक्ति सङ्घर्ष चर्किरहेकै बेला शेखर कोइराला समूहले महाधिवेशन लक्षित गतिविधि अघि बढाउनका लागि काठमाडौँमा सम्पर्क कार्यालय नै खोलेर नेतृत्वलाई दबाब दिन सुरु गरेको छ। अनामनगरमा सम्पर्क कार्यालय खोलेको कोइराला समूहका नेताहरूले नेतृत्वलाई पार्टीको सदस्यता वितरण र नवीकरण तथा ओडा अधिवेशन जस्ता प्रक्रियाहरू सुरु नगरेको भन्दै नेतृत्वलाई दबाब दिन कार्यालय खोलेको बताएका छन्।
पार्टीले आफ्नो काम महाधिवेशन केन्द्रित काममा लाग्नुपर्ने समयमा पार्टी त्यता नलागेको हो कि भन्ने देखियो। त्यसो भएको हुनाले एउटै थलोमा बसेर देशभरिका साथीहरूसँग परामर्श पनि गर्ने, पार्टीलाई महाधिवेशन उन्मुख कसरी गराउने त्यसमा पार्टी नेतृत्वलाई सुझाव पनि दिने, दबाब पनि दिने र समग्र पार्टीको काम गर्ने गरी पार्टी महाधिवेशन समयमै गराउनका निम्ति भरथेक पुर्याउने गरी, मद्दत पुर्याउने गरी हैन यो सम्पर्क कार्यालयको स्थापना हामीले गरेका हौँ। र चाहिँ यो वास्तवमा चाहिँ देशभरिका युवाहरूलाई सङ्गठित गरेर पार्टीका साथीहरूलाई पनि एउटा चाहिँ नि छलफलको थलो जस्तो यसलाई चाहिँ बनाएर अगाडि बढ्ने हाम्रो सोचाइ छ।
विधान अनुसार नै पार्टीको महाधिवेशन हुने हो भने आगामी 2082 मङ्सिरमा हुनुपर्ने हो। विराटनगरमा पालिका सभापतिहरूको भेला आयोजना गरेर 15औं महाधिवेशनको तयारीको सङ्केत गरेका कोइरालालाई विधान बमोजिम आउने साल महाधिवेशन हुनेमा शङ्का छ। कोइराला समूहको कार्यालय स्थापना नेतृत्वलाई 2082मै महाधिवेशन गर्न दबाब स्वरूप भन्ने बुझिन्छ। संस्थापन पक्षले भने यसलाई स्वाभाविक मानेको छ। विधानले तोके बमोजिम नै महाधिवेशन हुने र त्यसका लागि दबाब दिनु नपर्ने नेताहरूको भनाइ छ।
होइन, महाधिवेशन समयमा गर्नको लागि कसैले दबाब दिन जरुरी छैन। विधानले वैधानिक व्यवस्था गरेको छ र विधानले जे व्यवस्था गरेको छ विधान मुताबिक नै हुन्छ। त्यसलाई नाग्ने अधिकार कसैलाई पनि छैन, एक कुरा। दोस्रो कुरा, दबाब दिन किन आवश्यकता छ? दोस्रो कुरा भनेको आफ्नो लबिङ गर्ने, आफ्नो लागि तयारी गर्ने, आफ्नो निर्वाचित हुनको लागि वातावरण निर्माण गर्नको लागि कसैले यसको तयारी गर्छ भने लोकतान्त्रिक पार्टीभित्र त्यसलाई आपत्तिजनक मान्नु पनि हुँदैन।
संस्थापनले मात्र होइन, अघिल्लो महाधिवेशनमा कोइराला समूहकै मानिएका महामन्त्री गगन थापा पक्षले पनि यसलाई सामान्य नै मानेको छ।
अब यो चाहिँ कस्तो हो भने अब नजिक नजिक महाधिवेशन आएको चाहिँ अनुभूति सबैले गर्न थालेका छन् गाउँघर टोलदेखि। त्यही भएर अहिले चाहिँ साथीहरूले चाहिँ त्यो ठ्याक्कै महाधिवेशनको समयमै आफ्नो अभियान चलाउनुभन्दा सुरुदेखि नै केही न केही एउटा इस्युहरू निकालेर अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर साथीहरू चाहिँ अहिले तयारी गरिराख्नु भएको छ। यो अब त करिब करिब पार्टीको अधिवेशनको एउटा मुखमा आइसकेको हुँदा यो स्वाभाविकै हो।
त्यसो त विधान अनुसार प्रत्येक 4 वर्षमा महाधिवेशन हुने भनिए पनि विधानले नै दिएको व्यवस्था अनुसार पार्टी सभापतिले त्यसलाई एक वर्ष पछाडि धकेल्न सक्नेछन्। कोइराला पक्षलाई यसैको भएछ। 2082 को मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो, जुन भएको छैन। कांग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि एक वर्षको समय चाहिन्छ।